विविध खर्च भन्ने शीर्षक एउटा आतंककै रूपमा विनियोजन विधेयकभरि छाएको देखिएको छ। सर्वत्र विविध खर्च भनेर व्यवस्था गरिएको छ र विविध खर्च समग्र बजेटमा हेर्ने हो भने यसको आकार 1 अर्ब 64 करोड 84 लाख देखिन्छ। र यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, यो मन्त्रालयका शीर्षकहरू हेर्ने क्रममा मसलन्द तथा कार्यालय सामग्री खर्च भनेर छुट्टै शीर्षक छ, भैपरि आउने चालु खर्च भनेर छुट्टै शीर्षक छ, त्यसका अतिरिक्त कहीँ केही कतै नछुटोस् भनेर 37वटा शीर्षक छन्। मैले एक ठाउँमा हेरेको 37वटा शीर्षकमा पनि दोहोऱ्याइ तेह्र्याइ, जस्तो इन्धनका लागि मात्रै पनि 3टा शीर्षक देखिन्छ। इन्धन पदाधिकारीका लागि, इन्धन कार्यालय प्रयोजनका लागि, इन्धन अन्य प्रयोजनका लागि। यसरी कहीँ कतै खर्च गर्ने ठाउँहरू नछुटुन्, खर्चको पहिल्यै व्यवस्था गरौँ भनेर चालु खर्चमा 37वटा शीर्षकहरू कायम भएका छन्। 37वटा शीर्षक कायम हुँदा पनि अझ 38औं शीर्षक बनाएर यो 22,711 विविध खर्चको शीर्षक फेरि थोपरिएको छ। यसबाट के देखिन्छ भने यो मसलन्द भनेको के हो? मसलन्द त्यो पनि अपरिभाषित छ, अस्पष्ट छ, के के पर्छ त्यसमा कुनै ठोस परिभाषा छैन। भैपरि आउने चालु खर्चका बारेमा पनि कुनै त्यस्तो स्पष्टता छैन, भैपरि त जेमा पनि आउन सक्छ। र त्यसका लागि समग्र बजेटलाई हेर्ने हो भने मसलन्द तथा कार्यालय सामग्रीका लागि भनेर 4 अर्ब 22 करोड 72 लाख टोटल खर्च देखिन्छ हाम्रो यो बजेटमा। त्यसैगरी भैपरि आउने चालु खर्च भनेर 37 अर्ब 63 करोड 39 लाख टोटल बजेट देखिन्छ र भैपरि आउने पुँजीगत खर्च फेरि बेग्लै छ। यो सबै हुँदाहुँदै पनि विविध खर्च राख्नुपर्ने के दरकार पर्यो, के आवश्यकता पर्यो भन्दा हामीले जुन कुरा सोचिरहेका थियौँ, जुन कुरा खोजिरहेका थियौँ, आर्थिक पारदर्शिता देखाइयोस्, आर्थिक अनुशासन कायम होस्, आर्थिक क्षेत्रमा जुन खालको अराजकता छ, गुपचुप छ, तजबिजी अधिकारहरू छन्, त्यसलाई नियन्त्रण गर्ने कुरालाई यसले भत्काएको छ र जथाभावी आर्थिक रूपमा खर्च गर्ने र अर्थतन्त्रको दुरुपयोग गर्ने कुरालाई यसले बढावा दिएको देखिन्छ यो विविध खर्च शीर्षकमा। जहाँसम्म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कुरा छ, यो मन्त्रालय, हरेक मन्त्रालयको गठन, यसको स्थापना, यसका पछाडिको आफ्नै एउटा दर्शन हुन्छ, एउटा फिलोसफिकल ग्राउन्डमा मन्त्रालयहरू खडा भएका हुन्छन्, यसका सैद्धान्तिक पक्षहरू हुन्छन्, सैद्धान्तिक कार्यभारहरू हुन्छन्, सैद्धान्तिक आधारहरू हुन्छन्। यो मन्त्रालयका दुईटा आधारहरू देखिन्छ मुख्य गरी। पहिलो, सङ्घीय मामिला भनेर हामी सङ्घीयतामा गयौँ। सङ्घीयतामा गएपछि सङ्घीयताका तिनै तहहरू 761वटै सरकारहरू प्रभावकारी ढङ्गले काम गर्न सकुन्, उनीहरूले प्रभावकारी काम गर्न सकुन् भन्ने मुख्य ध्येय हो र त्यसको नेतृत्व गर्ने, एक प्रकारले त्यसको लिड गर्ने मन्त्रालय हो सङ्घीय मामिला मन्त्रालय हो। हामी राष्ट्रिय सभामा छौँ, हामी राष्ट्रिय सभाको हामी निर्वाचित भएको ठाउँ हामीले पटक पटक छलफल गरेका छौँ। स्थानीय तहका प्रमुख र उपप्रमुखले हामीलाई मतदान गर्नुभएको छ, प्रदेशका सांसदहरूले, प्रदेश सभाका सदस्यले हामीलाई मतदान गर्नुभएको छ। स्थानीय तहका भोट, प्रदेशका भोट लिएर हामी सङ्घीय सदनमा उपस्थित छौँ। सङ्घीय सदनमा उपस्थित भएपछि यो एक प्रकारले नेपालको सङ्घीयताको एउटा समुच्च सङ्गम हो यो राष्ट्रिय सभा। राष्ट्रिय सभाले यो सङ्घीयता कार्यान्वयनका दिशामा के समस्या देखिएका छन्, सरकारले के राम्रो गरिरहेको छ, के नराम्रो गरिरहेको छ, विशेष गरी विशेष विषयगत मन्त्रालय सङ्घीय मामिलाले कसरी भूमिका निर्वाह गरिरहेको छ, कति भूमिका रचनात्मक छ, कति भूमिका सकारात्मक छ, कति सार्थक छ भन्ने कुराको समीक्षा गर्ने थलो पनि यही हो। यतातिर मन्त्रालयको ध्यान गएको देखिँदैन। तल उहाँहरू बडो अरण्य रोदन गरिरहनु भएको छ। स्थानीय तहका सरकारहरू हामीले अधिकार दिएन, सङ्घले अधिकार खुम्च्याउन खोज्यो, सङ्घले आफैमा अधिकार केन्द्रीकृत गर्न खोज्यो उहाँहरू भनिरहनु भएको छ। प्रदेशका सरकारहरूले भनिरहेका छन्, तर हामीले त्यो ढङ्गको यहाँ सङ्घबाट केन्द्रबाट गर्नुपर्ने काम हस्तक्षेप गर्न सकेका छैनौँ। मन्त्रालयले सृजनशील भूमिका निर्वाह गर्न सकेको छैन। हामीले राष्ट्रिय सभा, यो गरिमामय राष्ट्रिय सभामा पनि त्यो आवाजलाई बुलन्द गरेर सरकारलाई बाध्य पार्न सकिरहेका छैनौँ। त्यसैले यो मन्त्रालयको यदि फिलोसफिकल ग्राउन्डमा गएर यसको दायित्वको कुरा गर्ने हो भनेदेखि त्यसमा यो मन्त्रालय सम्पूर्ण हिसाबले सतत चुकेको देखिन्छ। दोस्रो, सामान्य प्रशासन मन्त्रालयको यसको जिम्मेदारी, सामान्य प्रशासनको मन्त्रालयको जिम्मेदारी कर्मचारी समायोजन आफैमा एउटा ठुलो भारी यो सरकारले थाम्नै नसक्ने बोझका रूपमा अगाडि आयो। अहिले जेना तेना लर्खराउँदै बडो धीमा गतिमा बडो शिथिलताका साथ गतिहीन भएर धेरै समय समायोजनको कुरालाई छिनोफानो गर्न नसकेर जसोतसो छिनोफानो गरेको अवस्था त छ, तर स्थानीय तहमा कर्मचारीहरू पर्याप्त मात्रामा छैनन्। प्रदेशमा जनशक्ति पुगेन भनेर भनिराखिएको अवस्था छ। स्थानीय तह पुनर्संरचना आयोगले 54,000 कर्मचारी चाहिन्छन् स्थानीय तहमा भनेर प्रतिवेदन तयार गरेको थियो। अहिले 17,000 कर्मचारी मात्रै जेन तेन त्यहाँ पुगेका छन् र अरू 37,000 कर्मचारीको प्रबन्ध गर्न नै बाँकी रहेको अवस्था छ। कर्मचारी तन्त्र भनेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सरकारहरू एक प्रकारले त्यो सरकार सञ्चालनका सन्दर्भमा एक प्रकारले मस्तिष्क हुन् भने कर्मचारी तन्त्रलाई त्यसको मुटु भनेर भनिन्छ। मुटु दह्रो भएन, मुटु बलियो भएन, मुटु राम्रो गरी सञ्चालन भएन भनेदेखि मस्तिष्क चल्दैन, मस्तिष्क चलेन भने मानव शरीर पनि चल्दैन, सरकारहरू पनि चल्दैनन्। अहिले तिनै तहका सरकारहरू, विशेष गरी स्थानीय तहको सरकार र प्रदेशको सरकार त्यो कर्मचारी व्यवस्थापन नभएका कारणले, कर्मचारीको पर्याप्त मात्रामा जनशक्ति उपलब्ध नभएका कारणले एउटा ठुलो व्यथा भोगिरहेका छन्। एकातिर सरकारको केन्द्रीकरणको मनसायले, केन्द्रीकरणको चाहनाले उनीहरू आक्रान्त छन् भने अर्कोतिर जनशक्तिको अपर्याप्तताले उनीहरूको काममा तदारुकता देखिएको छैन, पर्फर्मेन्स देखिएको छैन। सरकारले यतापट्टि ध्यान दिएको देखिँदैन। कर्मचारीहरू पनि सन्तुष्ट छैनन्। स्थानीय तहमा वर्षौंदेखि काम गरिरहेका कर्मचारीहरू हामीलाई अन्याय भयो भनिरहेका छन्। स्वास्थ्य कर्मीहरू हामीलाई अन्याय भयो भनिरहेका छन्। चिकित्सकहरूले धेरै समय आन्दोलन गरे, अहिले पनि उनीहरूको आन्दोलन अहिले नभए पनि एक प्रकारको उकुस मुकुस उनीहरूमा विद्यमान देखिन्छ। यो अवस्थामा मन्त्रालयले आफ्नो मूल ध्येय, मूल बाटो, मूल गन्तव्य, मूल लक्ष्य, मूल मिसनतिर मन्त्रालयको कुनै ध्यान देखिँदैन। केवल विविध खर्चहरू बढाएर, विविध खर्च बढाएर खर्चमा मनोमानी गर्ने खालको यो सरकारको त्यो खालको इच्छा, त्यो खालको बदनियत देखिन्छ। त्यसै कारणले मेरो प्रस्ताव यो विविध खर्च शीर्षक अन्तर्गत 100 रुपियाँ कटाइयोस्, कटौती गरियोस्, घटाइयोस् भन्ने प्रस्ताव म राख्न चाहन्छु। यसको सांकेतिक अर्थ के हो भनेदेखि सरकार र यो मन्त्रालय ठिक दिशामा गएको छैन, ठिक बाटोमा गएको छैन, ढङ्गले हिँडेको छैन, बेढङ्गले हिँडेको छ, नियत सफा राखेको छैन, बदनियत राखेको छ। तर नचाहिने ठाउँमा बजेटको व्यवस्था गरेर फेरि पनि आर्थिक अराजकता मचाउन खोज्दैछ, आर्थिक मनोमानी बढाउन खोज्दैछ। त्यस कारणले यो खर्च कटौतीको विधेयक मैले पेश गरेको छु। म प्रतिपक्षी र सत्तापक्ष समेतलाई गलत ठाउँमा, दुरुपयोग हुने ठाउँमा खर्च रोक्नका लागि पनि यो मेरो प्रस्तावलाई पारित गरी सरकारलाई ठिक दिशामा लिएर जानका लागि एउटा बाटो, एउटा निर्देशन दिने कुरामा चाहिँ सहयोग प्राप्त हुनेछ भन्ने कुराको समेत अपेक्षा गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।